के मम्मी खुवाइ त मरद छ त हो। आमामा पुरा हिरो र दुध, तातो दुध चिया खाने हो। दुध हालेको चिया देख्न सक्नुहुन्छ। अब यहाँ कालो रहेछ यार मेरो हातमा। तपाईँको नि काला राता राता हुँदो रहेछ नि त, भोटिनीका जस्ता।
यत्रो उता बेसी हुनै पर्यो।
कति रोए कति तर्पे तर तिमी आएनौ। म चाहिँ अब खान्छु ल। कोचिङमा लै संसार। हेलो एन्ड नमस्ते साथीहरू, हजुरलाई धेरै धेरै स्वागत छ मेरो अर्को भिडियोमा। I hope हजुर सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। फेरि हजुरको अगाडि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि देख्न सक्नुहुन्छ मौसम एकदम चिसो छ, जतासुकै कुहिरो कुहिरो लाग्छ, हेर्न सक्नुहुन्छ। कुहिरो कुहिरोले त उतातिर कालो भएको छ उता साइडतिर, अनि यतातिर नि कालो भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले नजरा। ए एकदम चिसो गरेर आएको छ यहाँ हाम्रो ठाउँमा। अनि सबैमा चिसो भयो, चिसो गरेछ होला सायद। अनि मेरो हात चाहिँ कक्रेको छ साथीहरू, किनकि हामीले यस्तो चिसोमा नि लुगा धोएको के तपाईँहरूलाई मैले देखाउँछु हामीले धोएको लुगा। अब लुगा धोयौँ हामीले यत्रो धेरै, यहाँ यत्रो लुगा धोयौँ कि साथीहरू हामीले भर्खर यस्तो चिल्लोमा। कुलान पूजाको पाहुनाहरू आउनु थियो कुलान पूजामा, अनि त्यसपछि यस्तो फोहोर भएको थियो अनि धोएको फेरि कोही पाहुनाहरूलाई भन्दा।
रुवाले टिट्टाउँछ, राम्रोसित गर्नु भन्नु इच्छा भन्।
उहाँ चाहिँ हाम्रो ठुलबा हुनुहुन्छ, स्वागत छ ठुलबा हजुरलाई।
ल धन्यवाद छ।
गम्बुट लाएर कता हिँड्नुभयो त नि हजुर फेरि?
अब यहाँ पानी लाम भनेर कपडा धोएर सक्यौ?
अँ सक्यो।
ल ल काम सक हो, राम्रोसित गर, बिहान टिट्टाउँछ।
अँ अँ
तातो पानी यसो मिसाएर गर्नुपर्छ है। शरीरको ख्याल गर्नु पऱ्यो नि, स्वास्थ्य ठिक छन्जरी पो ठिक छ त, स्वास्थ्य बिग्रियो भने फेरि घाटा भएन।
हुन्छ ठुलो, हुन्छ, भयो ठुलो भयो।
हो त्यस कारणले स्वास्थ्यलाई ख्याल गर्नु पऱ्यो, सरसफाइ अभियानमा त लाउनु पऱ्यो।
सम्पूर्ण साथीहरू तातो तातो लुगा लाएर बस्नु होला
म नि ल तातो तातो लाग्छ है, गर्मीमा लाएर।
तलदेखि माथिसम्म।
ल तल माथि झन्। ल धन्यवाद।
ल अब चाहिँ टाइटल एन्ड थम्बनेलबाट थाहा पाइसक्नु होला। सो अरू भिडियो चाहिँ अहिले है त साथीहरू। ल अब चाहिँ मेरो खाना यही देख्न सक्नुहुन्छ, अचार सिकेको छु, भात, जाडोमा तातो तातो अचार आयो। म चाहिँ अब खान्छु ल। रुगा लागेछ रुगा।
स्वादै फरक पानी हो भनेर।
अहिले आमा गराएको छुट्टै अलग्गै त्यो स्वाद आउँछ क्या ग्यासमा भन्दा। सिन्की।
के नरेको छोरीलाई जाम्ला भन्छ।
रुगा लागेर अब चाहिँ खान्छु, अनि त्यसपछि बेरमलाई त साथीहरू म खानामा इन्जोय लिन्छ, इन्जोय गर्छु, इन्जोय। यहाँ चाहिँ लोकल भाले र लोके पोथी छ। भालेलाई गएर यो पोथी तिम्रो बुढी हो, यो पोथी तिम्रो बुढी हो भन्नुपर्छ क्या। उहाँ चाहिँ बाख्राले टक्क लाएर घाँस खान लाग्छ है साथीहरू। अनि उहाँ भैँसीले पनि खान लाग्छ, तर पुरै देखाएन मैले। अब चाहिँ हामी जान लागेको घुम्न भ्युटार जान लागेको। अब पानी पर्ला जस्तो गरिरहेछ, अब हेरौँ पानी नपरे जाति हो, नभए त पानी नपरे यस्तो चिसो जाडो छ भने झन् पानी पऱ्यो भने झन् कतिको जाडो हुने हो। र मेरो साथी आएको छन् र मेरो साथीलाई अब म घुमाउन लग्दैछु भ्युटार। अनि साथीहरू हामी चाहिँ जाँदैछौँ, तपाईँले देख्न सक्नुहुन्छ त पिच बाटो सरर गर्दै यता हेर यता बाइक गइहाल्यो है होला। अनि यहाँ चाहिँ मसँग हुनुहुन्छ हाम्रो हिँड्दा साथी। हिँड्दा साथी चाहिँ एउटा गीत गाइदिन्छ र गीत गाइदिनु पाउँदैन हो। सक्ने भए फर्काइ ल्याउने।
केही होइन हेऱ्यो।
यो करोडको माल छ, यो करोडको माल हो, यो करोडको। मेरो सपना ड्रिम बाइक हो यार यो, मेरो बुलेट बाइक त ड्रिम बाइक हो। कस्तो टेसन छ यार साथी, तिमीले नि क्यामेरा समात्नै नजान्छ जस्तो।
नि हात्ती चढेको कस्तो भइछ यार।
तिमीले नि यार क्यामेरै घरै जान्दैन नि, तिमीले त मेरो आँखै ढाकिदिन्छौ कि यार साथी। अति यार। के छ त भ्युटारमा हेर मान्छे झन् क्या यार। यहाँ चाहिँ यसरी घरहरू बनाएर बस्नु भएको छ। भ्युटार देखाउ त माथि लगेर आएको। हामी चाहिँ भ्युटार आएको, तर भ्युटारमा कति धेरै मान्छे भएर हामीलाई जान लाज लागेको। आन्टीले हामीलाई आएको टाउना दिनुभएको छ, मोजा सिकाउँदै हुनुहुन्छ। यहाँ बसेर हामी आगो ताप्दैछौँ यसरी। जाडोमा यसरी आगो ताप्न मजै फरक आउँछ है। बस ए आन्टी तपाईँको नि काला राता राता हुँदो रहेछ नि त, भोटिनीका जस्ता।
यत्रो बेला आएको त अवश्य हुनै पर्यो नि।
मेरो फेरि जाडोले हुन्छ रातो रातो, अहिले चाहिँ भएको छैन होला।
भर्खर नुहाएर आए जस्तो नुहाएको छ।
कहाँ नुहाउनु यस्तो चिसोमा, 2 हप्तामा ननुहाएको भन्ने। ल तिमी यहाँदेखि चाहिँ कस्तो राम्रो हिमाल देखिन्थ्यो है, तर आज चाहिँ यो पुरा क्लाउड लागेको कारणले गर्दा हिमाल नै देखेको छैन। यहाँ यसरी यहाँदेखि चाहिँ नभए कस्तो अलिअलि चाहिँ देखिरहेको छ है हिमाल। हिमालमा हिउँ छ है भन्ने भयो उहाँ चाहिँ। के प्लिज मेरोमा कपिराइट नलागोस् यो साउन्डले गर्दा। यहाँ चाहिँ पुरा हेर्न सक्नुहुन्छ तपाईँहरूले, दरेरो लाएर यहाँ खरसरहरू है, राम्रो खर उम्मिस भनेर।
ओइ तारा खोला भन्ने तिम्रो मामा घर यतातिर भनेको होइन र?
तारा खोला त्यता होइन साथी, तारा खोला यतातिर पर्छ, यतातिर।
कता हो? कता? ए यतातिर?
अँ तारा खोला यतातिर पर्छ, तोरी खोला त अब यतातिर पर्ने भयो।
होला उतातिर।
त्यो यो यहाँदेखि चाहिँ देखिने सिन हो यो। उहाँ हिमाली छ, उतातिर डेक बजिरहेछ, पिकनिक खान आएको छ नि त, त्यही भएर।
राम्रो त्यहाँभन्दा उता अगाडि माथि छ।
यहाँदेखि चाहिँ यो हामी चाहिँ यहाँको भ्युटारको यहाँ माथि चढिरहेको छौँ नि। अनि यहाँ चाहिँ पिकनिक खान आउनु भएको रहेछ।
मेरो हाइट सानो भइदिएर छैन।
उहाँ चाहिँ अब घैँटो फोहोर सुरु हुन लागेको छ। अनि यो चाहिँ बागलुङदेखि आउनुभएको उहाँहरू, उहाँ नि हुनुहुन्छ, खाँदै हुनुहुन्छ। यो चाहिँ भिडादेखि देखिने नजारा है, कस्तो राम्रो देखिरहेको छ यार। यतातिर
ए गलकोट भन्ने यतातिर हो सुबी।
यतातिर हाम्रो ऊ त स्कुल छ नि, उहाँ गैरामा देखेको छ नि, ऊ त सेतो व्हाइट कलरको के, ऊ व्हाइट कलरको हट हो कि हाम्रो मामा घर त्यहाँ हो, त्यही नजिकै हो।
अँ अँ ए त्यहाँ हो।
बादल चाहिँ यस्तरी लागिरहेको छ, हेर कस्तो राम्रो देखेछ हेर त।
सरी।
वाह, घुम्टे घुम्टे भन्ने फेरि उतातिर हो के, घुम्टे फेरि उतातिर हो कि उतातिर हो घुम्टे।
तर उतातिर उता डर पर्ने हो।
ऊ यो धुरी देखेछ नि यो, हो चाहिँ घुम्टे हो।
अब जाउँ।
फेरि घैँटो फोराइ गेम छ, कहाँ छ घैँटो, कहाँ जानुभएको त्यो मान्छे? आज तिमीले मोहनी लगायौ, मोहनी लगायौ, छिनको छिनमा लैलै संसार,
मेरो मायाले भयो।
छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा। अब चाहिँ हामी उतादेखि खिचेर अब यतातिर आउँदैछौँ। किन यता आएको त्यसो भने हामी चाहिँ अब एउटा दुइटा यहाँ डान्सको
अझ राम्ररी खसाल्ने भए हुन्थ्यो।
टिकटक गराउँदैछौँ। अब्बी साथी हिमाल हेर न यार, हिमाल कस्तो राम्रो देखेछ यार। यस्तो त्यहाँ त नलाए भए है, बादल नलाएको भए झन् खतरा देखिन्थ्यो के, खतरा।
कता जाने हो तपाईँ, कता जाने हो?
हिमाल देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँदेखि टाटा बाई बाई हुन लागेको। हिमाल यस्तो राम्रो देखिरहेछ अहिले, पहिलाको अघिको भन्दा अहिले खुलिरहेछ। सो अब चाहिँ हामी यहाँदेखि लाग्यौँ घरतर्फ। त्यसपछि चाहिँ अब हजुरहरूलाई अब हामी घर गएर भेट्छौँ। ल बाई बाई भ्युटार। ल साथीहरू, अब चाहिँ हामी भ्युटारदेखि आयौँ अनि आएर हामीले यहाँ चिया बसालेको छौँ। अब यहाँ हामीले चिया खाने हो, दुध हालेको चिया देख्न सक्नुहुन्छ। अब यहाँ कहाँ रहेछ यार मेरो हातमा, यस्तो जाडो छ यतातिर, कुरा नगर्नु साथीहरू। अब चाहिँ हामीले जाडोमा मकै र चिया खाइन्छ दुध हालेको। अनि त्यसपछि चाहिँ अब थाला मकै र चिया जाडोमा कुन कुन टोक्दा एकदम मिठो हुन्छ, रुगा लगाइरहेछ। सो अब चाहिँ हामी मकै र चिया खान्छौँ। अब एकछिनमा तपाईँलाई देखाउँछु है म चिया पाएको भने। ल ल साथी,
ग्यास्ट्रिक हुन्छ
अब चेस साथी, ल चेस चेस। नाकदेखि सिँगान छाँदै
चेस चेस भन्ने।
चिया खानको मजै छुट्टै। धेरै चिया खान्न हामीले किनकि ग्यास्ट्रिक हुन्छ नि, त्यही भएर सिँगाना नाकदेखि। हामीसँग चाहिँ मकै मकै खाऊ साथी खाऊ, यस्तो मिठो हुन्छ। ल अब चाहिँ हामी खान्छौँ, अनि त्यसपछि अझै ल साथीहरू, अब चाहिँ हामीले उम्रेको आलुको तरकारी खाने आज। पुरा आज त आलुको तरकारी र के भन्छ त्यसको नाम ढिँडो। ए यहाँ त अटान रहेछ, ढिँडो खाने हो होइन, उम्रिन्छ क्या हाम्रो आलुहरू त। ल अब चाहिँ हामीले आलु खाउँछौँ अनि ढिँडो गराउँछौँ अनि आलु र ढिँडो लम लम खान्छौँ। अँध्यारो भइसकेछ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। उहाँ बाख्रालाई अब तोड्ने हो, हेर्नु है। अब चाहिँ म लुगा उठाउन जान्छु अघि बिहानको। यो ए लुगा हल्का हल्का सुकिरहेछ। आज के पर्ने रे, पानी पर्ने सम्भावना धेरै छ भन्दै थिएँ आजको राति। सो अब चाहिँ हल्का हल्का सुकेको भए नि उठाइदिउँ न त, फेरि बाइचान्स पानी परेर हिउँ पर्न सक्छ कि। मकै खाने बेलामा मकैले लगिदियो मेरो दाँत, आधी दाँत। ए यस्तरी अल्झेर अझै लुगा उठाउने हो अनि अब म खाना गराउने हो अनि त्यसपछि खाने हो अनि मजाले सिरा कोरेर सुत्ने हो साथीहरू। त्यही हो गाउँघरमा यतै हो, तपाईँ देख्न सक्नुहुन्छ। अझै म लुगा उठाउँछु, त्यसपछि अब अहिले भेटौँ न साथीहरू। हाम्रो ड्याडीले चाहिँ कहाँ लिएर आउनुभयो ड्याडी? आमामा यत्रो ठुलो मुरा कसरी हान्नुभयो? हाम्रो ड्याडीले यत्रो ठुलो मुरा वनदेखि लिएर आउनुभएको चोरेर,
त्यस्तो भन्ने हो।
हाम्रो घरबाटदेखि लिनुभएको ढाँटे। हट हट ल ओ झाडु भयो, झाडु भयो, म त गएँ तल। हाम्रो चाहिँ यहाँ ढिँडो पाक्दैछ, मम्मीले ढिँडो उराल्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो आलुको तरकारी छ, अघि हामीले उछनेको तरकारी रेडी भइसकेको छ। अब चाहिँ हामीले खान्छौँ। हेरे कस्तो मिठो होला जस्तो छ। हामीले चाहिँ ल एकछिनमा पनि नबजाउनु त। ल अब चाहिँ हामीले खान लाग्यौँ ढिँडो। मेरो साथीले नि खाँदैछिन् ढिँडो, यिनी फेरि धेरै लजाउँछिन्, म हो क्या नलजाउने, देखा देखा खाने। ढिँडो फेरि यति मिठो हुन्छ नि, ढिँडोको रोटी, ढिँडो भयो क्या, ढिँडोको रोटी पो भन्दैछु, कोदोको रोटी, कोदोको ढिँडो, यहाँ चाहिँ यस्तो आलु ग्रेभी।
लास्टै मिठो हुन्छ। म त आज ढिँडो दुधसँग नि खाने हो। हातले छेकी छु। कसले खाने हो ढिँडो?
म खाने यता खुर्सानी
ए म त कुशलले भात खाएर फेरि ढिँडो खाने हो चाहिँ के भनेको। यो नि लजाउँछ कि हिरा जस्तै।
चप्पल माथि सार्ने के गरेको त पहिले त टक्क धोइदिनु खुट्टा माथि सार्को चप्पल।
मम्मीले नि खानुहुन्छ अब।
ल आइसदिनु त्यहाँबाट। यता फोहोर उसले पोस्यो त्यहाँ।
हाम्रो मम्मीले नि खाँदै हुनुहुन्छ ढिँडो अनि इस्कुस मुला खुर्सानीको अचार। कस्तो छ मम्मी? कस्तो लाग्यो हजुरले पकाएको?
मिठो ए एकदम स्वादिलो। जहिले पनि आलु र गुन्द्रुकसित ढिँडो खान्छन् भन्लान् के अरे, छोराछोरीले मासु खाँदैनन्। हेर्नु भेज हो मेरो छोरीहरू, त्यो कुखुरा खान्छन् अलिअलि, त्यही भएर बनाउनु जानु भने आलु गुन्द्रुकसँग मिठो हुन्छ क्या ढिँडो।
यता चाहिँ दुध पाक्दैछ, अब दुध पनि खाइन्छ हामीले। के मम्मी खुवाइ त मरद छ त हो। आमामामा पुरा ढिँडो र दुध, तात्तातो दुध जाडोमा। तरी मम्मी त आमामामा खाए जस्तो हुनुहुन्छ क्या, त्यही भएर
त्यही त ज्यान खा जस्तो।
गाला हेर भोटिनेका जस्ता।
ए कम छैन, मैचाङभन्दा कम छैन।
ल ल खानु खानु, इन्जोय गर्नु मम्मी, इन्जोय गर्नु।
आफ्नो पाखुराको कमाइ खान पर्यो नि।
हो
मेहनत, कोदो रोप्ने, गोड्ने, काट्ने, ठटाउने, भैँसी दुहुने, त्यही त।
भैँसी पाल्ने, घाँस काट्ने भैँसीलाई। हाम्रो भल्लुले नि खान्छन् अब खाना। यसको चाहिँ भाँडा धेरै त हुन्छ। हाम्रो भल्लुले नि ढिलो खान्छन् मेरो साथीहरू। खायो भन्थ्यो ऊ कक्लक्क खान्छ नि फेरि हाम्रो भल्लु भनेको नि ढिलो मन पराउँछन् भल्लुले नि। नाइ भन्दिनँ के अरे केही नि। अब चाहिँ साथी यति नै हो, पिरो बनाउनु भएछ मम्मीले। आजको भिडियो यति नै आयो। हजुरहरूलाई चाहिँ यो भिडियो मन पर्यो भने चाहिँ like and share and subscribe गर्न नबिर्सिनु होला। नयाँ मान्छे हुनुहुन्छ भने नि माया गरिराख्नु भएको छ, अझ यस्तरी माया देखाउँदै जानु होला। सो यति भन्दै आज म बिदा हुन्छु, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.
Bye bye.